यस्ता मान्छेले शिक्षक शिक्षिका बन्छु भनेर सपना नदेखेको राम्रो। कस्ताले त? एक नम्बरमा जसलाई बालबालिका रोएको, बालबालिका हाँसेको, उनीहरू खेलेको, जिस्केको, रमाएको, यो सब चिज देख्दाखेरि झर्को लाग्छ, झन्झट लाग्छ। तपाईँ शिक्षण पेसामा नजानुहोला, ती अबोध बालबालिकालाई अन्याय हुन्छ, एक नम्बरमा। दोस्रो नम्बरमा, यदि तपाईँले बाल्यकालमा जसरी ए लेख्न सिक्नुभयो, जसरी बी लेख्न सिक्नुभयो, जसरी क ख अ आ तपाईँको जुन तरिकाको ह्यान्डराइटिङ छ त्यसलाई तपाईँ इम्प्रुभ गर्न चाहनु हुँदैन। तपाईँले जे जान्नुभएको छ त्यसैलाई सही मान्नुहुन्छ क्या। आज एक तरिकाले ए लेख्नुहुन्छ, भोलि अर्को तरिकाले ए लेख्नुहुन्छ, तर तपाईँले आफूलाई सही नै मान्नुहुन्छ। तपाईँ शिक्षण पेसामा नजानुहोला। मोस्टली मन्टेश्वरीमा तल प्ले ग्रुपमा पढाउने शिक्षक शिक्षिकाले त झन् यदि तपाईँले सिक्न खोज्नु हुँदैन भने तपाईँ शिक्षण पेसामा नजानुहोस्, ती बालबालिकालाई दुःख हुन्छ क्या। एक दिन तपाईँ एकपट्टिबाट ए लेख्नुहुन्छ, अर्का दिन अर्कापट्टिबाट लेख्नुहुन्छ, एक दिन एक खालको फोहोर लेख्नुहुन्छ, तपाईँ अर्का दिन अर्को खालको फोहोर लेख्नुहुन्छ, ती बालबालिकालाई समस्या पर्छ क्या। तपाईँको सिक्ने खालको एटिच्युड छैन, प्रकृति छैन सिक्ने, तपाईँ शिक्षण पेसामा नजानुहोला। शिक्षण पेसामा नि सिक्न चाहने मान्छेलाई चाहिँ फेरि, बालबालिकासँग रमाउने मान्छेलाई चाहिँ फेरि एकदमै मजा आउँछ शिक्षण पेसा। यदि तपाईँको सिक्ने प्रवृत्ति छैन, प्रकृति छैन भने चुज नगर्नुहोला। तेस्रो नम्बरमा शिक्षण पेसा भनेको नि, शिक्षण पेसा भनेको अर्बौंपति बन्नका निम्ति छानिने पेसा होइन है। पैसाको सपना देख्नुहुन्छ तपाईँ, उत्पात पैसाको सपना देख्नुहुन्छ भने शिक्षण पेसामा नजानुहोला। यो क्षेत्रमा त्यस्तो उत्पात पैसा कमिँदैन। यो त जीवनमा एकदमै कसैमाथि अन्याय अत्याचार नगरिकन इमान्दारीका साथ आफ्नो जीवन निर्वाह गर्ने पेसा हो क्या यो। जति कमाइन्छ एकदमै चोखो पैसा कमाइन्छ क्या, यस्तो पेसा हो यो। यसमा अर्बौंपति करोडौंपति बन्नका निम्ति यदि सपना देख्नुभएको छ भने नजानुहोला। तेस्रो नम्बरमा। चौथो नम्बरमा, यदि तपाईँलाई पब्लिक कनेक्सन चाहिएको छ क्या, एकदमै तपाईँ फल्न फुल्न रमाउन खोज्नु भएको छ, सारा संसारले मलाई चिनोस्, जति पनि संसारमा मान्छे छन्, 3 करोड नेपाली छन्, सबैले मलाई चिनुन् भन्ने इच्छा छ भने शिक्षण पेसामा नजानु होला। किन भन्दा यो कक्षा कोठाभित्र चाहिँ बिताउने जिन्दगी हो क्या यो। विद्यार्थी आउँछन् जान्छन्, वर्षेनी आउँछन् जान्छन्, आउँछन् जान्छन्, आफू जहीँको तहीँ होइन्छ क्या यो। आफूले पढाएका विद्यार्थी डाक्टर इन्जिनियर बनेर निस्किन्छन्, गन्दैनन् कसैले, जमाना त्यस्तो छ। तर तपाईँलाई आफू चाहिँ माथि एकदमै होनहार बन्नु छ भने चाहिँ यो क्षेत्रमा तपाईँले प्रवेश नगरेको राम्रो। यहाँ केवल कक्षा कोठाभित्र बालबालिकाको इज्जत कमाइन्छ र कक्षा कोठादेखि बाहिर आफ्नो सामाजिक परिवेशमा आफ्नो सामाजिक दायित्व कसरी निभाइएको छ त्यहाँ पनि इज्जत कमाइन्छ। फेरि त्योभन्दा मास्तिर केही पनि हुँदैन, केही पनि हुँदैन क्या। यदि तपाईँ एकदमै प्रचलित बन्न चाहनुहुन्छ भने यो क्षेत्र छोडे हुन्छ। किन भन्दा जब तपाईँलाई प्रचलित बन्नका निम्ति चाहिँ एकदमै पपुलर बन्ने इच्छा छ भने चाहिँ फेरि तपाईँले आफ्नो दायित्व पुरा गर्नुहुन्न क्या। तपाईँको त्यही आकर्षणमा अथवा तपाईँको त्यही आसक्तिमा तपाईँले कक्षा कोठा छोड्नुहुन्छ क्या। कक्षा कोठामा पस्नुभयो भने पनि तपाईँ मोबाइलमा घोप्टेर जीवन बित्छ क्या। फेरि तपाईँको फोटो 20 जनाले लाइक गर्थ्यो, 100 जनाले लाइक गरोस् भन्ने इच्छा आकाङ्क्षातिर तपाईँ जानुभयो भने सक्यो। यो धर्म कमाउने व्यवसाय हो क्या शिक्षण पेसा भनेको, धर्म कमाउने हो क्या, यो पुण्य कमाउने पेसा हो क्या। अझै सरकारी स्कुलमा जो लोकसेवा पास गरेर अथवा कुनै पनि प्रकारले तपाईँ नियुक्ति हुनुभएको छ भने गरिबका छोराछोरी हुन्छन् क्या, त्यहाँ खाना लाउन धौधौ भएका छोराछोरी हुन्छन्, उनीहरूमाथि तपाईँले अन्याय नगरिदिनु होला। एक थोक गर, 2 को टेबल लेख, 3 को टेबल लेख भनेर तपाईँ बाहिर घुम्न हिँड्नुहुन्छ, क्यान्टिनतिर जानुहुन्छ, तपाईँको आफ्नो समय बिताएर कक्षा कोठामा पस्नुहुन्छ, कसैले लेख्यो कसैले लेख्यो तपाईँलाई सरोकारै भएन, तपाईँले उसलाई केवल इन्गेज गराउन चाहनुहुन्छ क्या, त्यति मात्रै हो। यस्तो खालको प्रकृति छ तपाईँको भने तुरुन्तै छोडिदिनुहोस् पेसा। गरिबका छोराछोरीमाथि त्यो अन्याय नगरिदिनु होला क्या। तपाईँ कक्षा कोठाभित्र पढाउनको निम्ति नियुक्ति हुनुभएको हो क्या।
त्यहाँ पढाउनै पर्छ क्या तपाईँले। कक्षा कोठाभित्र तपाईँले पढाउनै पर्छ, बच्चासँग तपाईँ हुनै पर्छ क्या। कक्षा कोठादेखि बाहिर तपाईँ ग्राउन्डमा बच्चा खेल्दैछन्, रमाउँदैछन्, कोही लड्यो भने तपाईँ अर्कातिर फर्केर हिँड्नुहुन्छ, त्यो बच्चासँग पुग्नुहुन्न तपाईँ भने पनि तपाईँ शिक्षक शिक्षिका नभएको राम्रो क्या। ग्राउन्डमा पनि आफ्नो दायित्व हुन्छ क्या, व्यावसायिक दायित्व हुन्छ, एउटा धर्म हुन्छ क्या, मानवता हुन्छ क्या। शिक्षक शिक्षिकामा सबैभन्दा एकदमै उच्च स्तरको मानवता हुनुपर्छ क्या। यो चिज छैन भने शिक्षण पेसा नरोजे पनि हुन्छ। ध्रुव सत्य बोल्दैछु मैले। केवल केटाकेटीको फाटेका कपडा देखेको छ, अनुशासनका नाममा चाहिँ उनीहरूलाई एसेम्ब्लीमा बोलाएर अपमान गरिएको छ, अगाडि ल्याएर यस्तो लाउनु हुँदैन, उस्तो लाउनु हुँदैन। तर त्यो गरिबको परिवारको अभाव तपाईँ महसुस गर्न सक्नुहुन्न क्या। उसका घरमा पढाउने बाबा सक्षम छैनन्, आमा पढाउन सक्षम छैनन्, यो चिज तपाईँ अनुभूति नै गर्न सक्नुहुन्न, बोधै गर्न सक्नुहुन्न भने पनि तपाईँले यो पेसा ठिक होइन क्या। तपाईँले त्यो बोध गर्न सक्नुपर्छ क्या। यसका परिवारमा बाबा आमा पढाउन सक्ने छैनन्, जति मैले कक्षा कोठामा पढाएर पठाउँछु त्यति मात्रै हो। मैले एकदमै 40 मिनट 45 मिनट मैले एकदमै दिनै पर्छ, हरेक बच्चालाई मैले समय दिनुपर्छ भन्ने हुनुपर्छ क्या त्यो चिज। नभए तपाईँ जतिको पापी अर्को कोही पनि हुँदैन संसारमा। किन भन्दा गरिब दुखीका छोराछोरीलाई पढाउने धर्म भनेर तपाईँ लाग्नु भएको हो नि त शिक्षण पेसामा, होइन? धनीका छोराछोरी त महँगा स्कुलमा बोर्डिङमा पढिहाल्छन् नि, तपाईँले गरिबका छोराछोरीमाथि अन्याय गर्दै हुनुहुन्छ क्या। यो चिज ख्याल गर्नुहोला। बल्ल बल्ल पाएको जीवन हो, पैसा त जो कसैले पनि कमाउँछ क्या, कोठीमा धन्दा गर्नेले पनि कमाएकै छ, गाडीमा चढेर हिँड्छ क्या, तर समाजमा उसको तपाईँको जतिको इज्जत छैन क्या। इज्जतिलो पेसा हो यो, मान मर्यादा राखिदिनु होला। आज ती अबोध बालबालिकालाई थाहा हुँदैन तपाईँले अन्याय गर्नुभएको, तपाईँले छल्नु भएको थाहा हुँदैन, तर एक दिन गएर त्यो चिज महसुस गर्छन् क्या ती बालबालिकाले। एनिवे, कटक्क दुख्छ सुन्दाखेरि, तर सत्य यही हो। Thank you so much दर्शकगण, पेजमा यस्तै अरू अरू भिडियो छन्, हेरिदिनु होला, माया गरिदिनु होला है त। पेजलाई फलो गर्न कन्जुसाइ नगरिदिनु होला।